चितवनको सिमलतालमा हिजो बिहानदेखि हराइरहेको बसको खोजी तथा उद्धारको लागि उद्धार टोली घटनास्थलतर्फ जाँदैछ। खराब मौसम र रात परेको कारण हिजो साँझदेखि खोजी कार्य रोकिएको थियो। यसै विषयमा थप जानकारी दिन चितवन सहकर्मी राजु चौधरी सम्पर्कमा हुनुहुन्छ। राजुजी, आज खोजी कार्य र उद्धारको लागि आज बिहानदेखि फेरि थाल्ने भन्ने तयारी भइराखेको छ, यसबारे थप जानकारी के छ तपाईसँग?
विदेशी यति बेला म यो घटनास्थल सिमलतालमा रहेको छु र अब यहाँ केही बेरमा नै अब खोजी कार्य सुरु हुँदैछ र अहिले नदीमा नेपाली सेनाको उद्धार टोली प्रवेश गरिसकेको छ भने मेरो अगाडि यहाँ अहिले नेपाल प्रहरीको टोलीले चाहिँ बोट तयार गरेको अवस्था छ र अब केही बेरमा नै उद्धार
कार्य सुरु हुँदैछ। र हिजो साँझ 6:15 बजीसम्म उद्धार कार्य भएको थियो र अलिक खराब मौसम अनि अँध्यारो कारणले गर्दाखेरि हिजो स्थगित गरेर आजबाट फेरि खोजी कार्य सुरु चाहिँ अब हुन गइरहेको छ। र हिजो बच्चाको कपडा भेटिएको थियो र बसको एउटा एन्जल ट्राभल्स बसको पर्दा भेटिएको थियो र त्यसपछि अब त्यो भेटिँदाखेरि बस त्यही नदी किनारमै हुनसक्छ भनेर चाहिँ त्यसले एउटा सङ्केत दिएको भनेर हामीलाई चाहिँ उद्धार टोलीहरूले जानकारी दिनुभएको थियो र सोही अनुसार अझ त्यही क्षेत्रमा खोजी कार्य जारी राखिन्छ। र आज पनि अब हिजो जसरी प्रयोग गरिएको थियो, चुम्बक प्रयोग गरिएको थियो र एङ्करहरू चाहिँ इन्डलहरू प्रयोग गरेर जुन चाहिँ उद्धार गरिएको खोजी कार्य गरिएको थियो, त्यसरी नै आज पनि एङ्कल प्रयोग गरिनेछ। त्यसै गरी अन्य उपकरणहरू जस्तै डिजिटल उपकरण हिजो पनि प्रयोग गरिएको थियो र हिजो जुन डिजिटल उपकरण प्रयोग गरिएको थियो त्यसले चाहिँ हिजो पानीको सतह र पानीको जुन वेग छ र अलिक गम्भीर पानी छ त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ अलिकति समस्या देखिएको थियो भने आज अलिकति त्योभन्दा अलिक क्षमता अलिक बढी भएको चाहिँ डिजिटल प्रविधि ल्याएर आज चाहिँ खोजी कार्य गर्ने भनिएको छ। र यो खोजी कार्य चलिरहँदाखेरि यहाँ हिजोदेखि आफन्तहरू चितवन यो सिमलताल घटनास्थलमा आइपुगेका छन् भने आज बिहानै यहाँ उद्धार कार्य सुरु नहुँदै आफन्तहरू यहाँ देख्न सकिन्छ, पृष्ठभूमि पनि देख्न सकिन्छ। आफन्तहरू यहाँ आइसकेका छन् आफ्नो परिवारको अवस्थाको बारेमा बुझ्नको लागि जो घटनामा चाहिँ बेपत्ता हुनुभएको छ उहाँहरूको अवस्था चाहिँ बुझ्नको लागि आफन्तहरू आउनुभएको छ र अब केही समयपछि नै अब सुरु हुने चाहिँ तयारीमा रहेको छ।
खोजी कार्यमा कुन कुन निकायहरूको बढी सक्रियता देखिन्छ र ती खोजी कार्यमा सक्रिय भएका अधिकारीहरू के भन्छन्? कसैसँग कुराकानी भयो?
हिजो मैले हिजोदेखि नै अधिकारीहरूसँग बातचित गरेको थिएँ र अहिले पनि मैले बिहान अनौपचारिक कुराकानी गरेको थिएँ र अहिले नेपाली सेना र नेपाल प्रहरीको टोली आइसकेको छ भने अब केही समयपछि सशस्त्र प्रहरीको पनि गोताको टोली चाहिँ आइपुग्नेछ र नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नेपाल आर्मी तिनैवटा संयन्त्र चाहिँ यहाँ परिचालन भएको छ। हिजोदेखि झन्डै 200को हाराहारीमा यो टोली उद्धार टोली खटिएको छ भने आज पनि सोही सङ्ख्याको आधारमा चाहिँ यहाँ टोलीहरू खटाइनेछ र विशेष गरी कुरिन्टार, चितवन कुरिन्टारमा रहेको सशस्त्र प्रहरीको विपद व्यवस्थापन मठ छ, त्यहाँ चाहिँ विशेष गरी यो उद्धारको टोलीहरू चाहिँ त्यहाँ रहेका छन् र यो नदीमा विपदको बेलामा उद्धार गर्ने टोलीहरू त्यहीँबाट उत्पादन हुने भएकोले गर्दाखेरि दक्ष जनशक्ति नै यही चितवनमा छ र त्यही जनशक्तिले गर्दाखेरि अहिले उद्धार कार्य भइरहेको छ। तथापि प्रविधि धेरै चाहिँ अहिले धेरै नयाँ नयाँ प्रविधिहरू विश्वमा आइसकेका छन्, ती प्रविधिहरू नेपालमा नभित्रिएकोले गर्दाखेरि चाहिँ विशेष गरी त्यो नेपाल प्रहरी सशस्त्र प्रहरीले चाहिँ अलिकति उद्धारमा चाहिँ कठिनाइ भएको छ। हिजो बाँसको प्रयोग गरेर चाहिँ पत्ता लगाउनु पर्ने अवस्था बनेको थियो, त्यसले गर्दाखेरि आफन्तहरू पनि अलिकति यो तरिकाले चाहिँ अब हुन सक्दैन, यसले चाहिँ यसरी चाहिँ समयमा पत्ता लाग्न सक्दैन, के हुन्छ प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हिजो चाहिँ उहाँहरूको कुरा भएको छ। त्यसैले अब नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको टोली चाहिँ उद्धारको कार्य खटाएको छ र अहिले पृष्ठभूमि देख्न सक्नुहुन्छ नेपाल प्रहरीले अहिले यो बोट अहिले त्रिशुली नदीमा अहिले लगिरहेको छ र त्यसपछि दुईवटा बोट, यो नेपाल प्रहरीको बोट र अहिले त्रिशुली नदीमा त्यहाँ प्रवेश गरिसकेको छ नेपाली सेनाको बोट। त्यो बोटले चाहिँ उद्धार कार्य चाहिँ सुरु गर्नेछ। सबै संयन्त्रहरू चाहिँ परिचालन छ। प्रहरी प्रशासन सूर्य बिहानदेखि नै हिजो यहाँ रहनुभएको थियो र अलिक केही बेर पनि आउँदै हुन्छ भन्ने जानकारी उहाँसँग कुराकानी गरेको थियो। त्यसैले गर्दा हेर्दाखेरि अब सबै संयन्त्र नै परिचालन गरेको छ। तथापि अब जुन हिजो साँझ एउटा चाहिँ बच्चाको कपडा भेटेको छ त्यसले गर्दाखेरि यही ठाउँमा चाहिँ किनारमै चाहिँ बस हुन सक्ने भन्ने एउटा सङ्केत दिएको छ र आज हेरौँ आज साँझसम्ममा केही परिणाम आउँछ भन्ने हामीले चाहिँ एउटा अपेक्षा चाहिँ गर्न सकिन्छ।
आज बिहानैदेखि त्यस क्षेत्रमा तपाईँ पुग्नु भएको छ, अहिले त्यस क्षेत्रमा सवारी आवागमनको अवस्था कस्तो छ?
रातिको समयमा चाहिँ यो अलिकति बर्खायामले गर्दाखेरि राति जुन घटना भयो यो 3:30 बजेको समयमा, त्यसले गर्दाखेरि रातिको समय चाहिँ अलिकति यात्रुवाहक सवारी साधन अलिकति चलाउन नदिने कि भन्ने हिसाबले कुरा आइसकेपछि राति खासै यात्रुवाहक सवारी साधनहरू मैले यहाँ चाहिँ सडकमा घुरेको देखिनँ र बिहान नारायणगढदेखि यो सिमलतालसम्म आइपुग्दाखेरि खासै मैले कुनै पनि त्यस्तो यात्रुवाहक बसहरू धेरै मैले यहाँ देखेँ, केही यात्रुवाहक बस देखेँ र विशेष गरी यो ट्रकहरू मात्र छन् र त्यहाँ धेरै ट्रकहरू पनि त्यहाँ मात्र देखिएका छन् र निजी सवारी साधनहरू चाहिँ कुदिरहेका छन्, त्यसै गरी माइक्रो बसहरू कुदिरहेका छन् है। र अहिले यात्रुवाहक बसहरू बिहानदेखि चाहिँ चल्न थालेका छन् केही मात्रामा, तर अहिले अझै धेरै मैले यात्रुवाहक बसहरू चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ देखिनँ।
नारायणगढ मुगलिन सडक खण्डमा पहिरोको जोखिम रहेको क्षेत्र कुन कुन हो, यसबारे पनि केही जानकारी प्राप्त गर्नुभएको छ? ट्राफिक प्रहरीले तपाईँहरूलाई वा पूर्व सूचनाहरू दिएका छन् कि छैनन्?
यो नारायणगढ मुगलिन सडक खण्ड एकदम संवेदनशील क्षेत्र हो। यहाँ वर्षेनी यो बर्खायाममा चाहिँ पहिरो गइरहेको हुन्छ र पछिल्लो चाहिँ एउटा चाहिँ अनुसन्धान जुन एउटा सडक डिभिजन कार्यालयले एउटा चाहिँ निरीक्षण गरेको थियो र अनुमान गरेको थियो र यहाँ 24वटा स्थान चाहिँ अलिकति 24 देखि 25वटा स्थान चाहिँ अलिकति बढी संवेदनशील रहेको छ पहिरो खस्ने, विशेष गरी भरतपुरको यो नारायणी सडक खण्डको कालीखोलामा हिजो पनि पहिरो खसेको, कालीखोला भनेको सधैँ जसो वर्षेनी खसिरहेको ठाउँ हो। त्यसै गरी मौरी पुलमा खस्छ, त्यसै गरी घुम्तीभिर लगायतका धेरै ठाउँहरू चाहिँ पहिरो खस्ने गरेको छ। त्यसले गर्दाखेरि लगभग 25वटा स्थान चाहिँ पहिरोको जोखिममा रहेको छ र ती स्थानहरूमा चाहिँ विगतमा सडक डिभिजन कार्यालयले पहिरोको जोखिम न्यूनीकरणका लागि विभिन्न जाली प्रयोग गरेर चाहिँ पहिरो जोखिमको रोक्ने प्रयासहरू चाहिँ गरेको थियो र ती कति ठाउँमा चाहिँ जाली राख्दाखेरि पनि पहिरो खसेको छ। त्यसले गर्दाखेरि यो बर्खामा चाहिँ अब निकै संवेदनशील छ, नयाँ नयाँ ठाउँमा पहिरो खसिरहेको छ। जुन यो आज यो हिजो जुन यो पहिरो खस्यो यो सिमलताल क्षेत्रमा, यो ठाउँमा अहिलेसम्म पहिरो खासै खसेको थिएन र यो जुन पहिरो खसेको ठाउँ छ यो माथिल्लो भागमा यहाँ शाखा सडकहरू सञ्चालन रहेका छन्, शाखा सडकहरू बनेका छन् र स्थानीय भनाइअनुसार त्यो शाखा सडकले गर्दाखेरि चाहिँ यहाँ नयाँ ठाउँमा पहिरो खसेको हो। नयाँ नयाँ ठाउँहरू चाहिँ अहिले अवस्था चाहिँ आइरहेको छ, पहिरो खसिरहेको अवस्था छ र पहिलाको ठाउँहरू पनि छँदैछन्, ती पहिला ठाउँहरू पनि खसिरहेका छन् र नयाँ नयाँ ठाउँ पनि खसिरहेकोले गर्दाखेरि अझै जोखिम चाहिँ बढ्दो छ। र यो नारायणगढ सडक खण्ड यो देशको एउटा चाहिँ लाइफलाइन सडकको रूपमा पनि लिइन्छ। पूर्वदेखि पश्चिमलाई देशको राजधानी काठमाडौँसँग जोड्ने मुख्य राजमार्ग पनि हो। यहाँ दैनिक हजारौँ सवारी साधनहरू गुड्ने गरेका छन्। यसले गर्दा सबै सवारी साधनहरू जोखिमका बिच पनि अहिले चाहिँ यात्रा गर्नुपर्ने बाध्यता रहेको छ र यो पहिचान हुँदाहुँदै पनि समयमै चाहिँ पहिरो रोकथामको चाहिँ अलिकति वैज्ञानिक तरिकाले चाहिँ कामहरू चाहिँ हुन सकिरहेको अवस्था चाहिँ देखिँदैन।
हुन्छ, जानकारीका लागि धन्यवाद राजुजी।